काठमाडौंको केन्द्रभाग मानिने पुरानो बस पार्क नेपाल वायु सेवा निगम रहेको क्षेत्र जमल आसपासमा पिक एण्ड ड्रप लागू भएको छ। जमलबाट नारायण गोपाल चोक वा सोह्रखुट्टे जानका लागि लैनचौरबाट मात्र गाडी चढ्न पाइन्छ। जमलमा सार्वजनिक यातायात रोक्न नदिने भएका कारण लामो दूरी तय गर्नुपर्छ। वीर अस्पताल वा भोटाइटीबाट सार्वजनिक यातायात चढ्न पाइँदैन। त्यहाँका यात्रु एकैपल्ट लैनचौर आउनुपर्छ। अर्कोतर्फ घण्टाघर, पुरानो बस पार्कमा समेत सार्वजनिक यातायात रोकिँदैनन्।
अनि ठ्याक्क अब घरबाट 20 मिनट जमलबाट के डब्लुबाट आउनु 20 आधा घन्टा लाग्छ। त्यहाँबाट ठ्याक्क गाडी पाउँथ्यो त्यहाँबाट। अब अहिले गाडी पाउने छैन, एक महिना डेढ महिना भयो। अब त्यहाँबाट लैनचौरबाट जमलबाट यहाँ आउन पनि गाह्रै पर्छ, 20 मिनट आधा घन्टा लाग्छ नचल्ने, धेरै गाह्रो छ।
यिनी हुन् धादिङकी पम्फा जमकटेल। उनी हरेक दिन कामका लागि ढल्कुबाट नारायण गोपाल चोक पुग्छिन्। पिक एण्ड ड्रप लागू हुनुभन्दा पहिला उनी जमलबाट नारायण गोपाल चोकको गाडी चढ्ने गर्थिन्, तर अहिले उनी हिँडेर लैनचौर बस स्टपसम्म आउनुपर्ने बाध्यतामा छिन्। त्यसका लागि उनी घरबाट एक घण्टा अगावै निस्किनुपर्छ। यी हुन् लक्ष्मण भण्डारी। उनी मैतीदेवीमा बस्छन्। उनी आज बिहानै बिरामी आफन्त भेट्न शिक्षण अस्पताल महाराजगञ्ज जाँदै थिए। मैतीदेवीबाट टेम्पो चढेर जमल झरे, तर जमलमा गाडी नरोकिएपछि पैदल यात्रा तय गर्दै लैनचौर पुग्न बाध्य भए।
एकदमै अप्ठ्यारो परिरहेको छ, हिँडेर यत्रो उ गर्दा एकदमै अप्ठ्यारो परिरहेको छ सर्वसाधारणलाई। त्यसैले यो सरकारले व्यवस्थापन त गर्न त गर्छ, तर कामै नहुने व्यवस्थापन गर्छ।
पिक एण्ड ड्रपका कारण सर्वसाधारणले भोग्नु परेको केही उदाहरण हो यो। विद्यार्थी, अशक्त, वृद्धवृद्धा, महिला तथा बालबालिका निकै समस्यामा परेको गुनासो उस्तै छ। पिक एण्ड ड्रपकै कारण केही विद्यार्थीले कलेज छोड्नु परेको छ।
बागबजारबाट आउँदा चाहिँ हामीलाई लास्टै गाह्रो हुन्छ। पहिला भिरकुटी मण्डपमा रोक्थ्यो गाडी है, त्यतिखेर रोक्दा चाहिँ हामीलाई सजिलै हुन्थ्यो, उताबाट सर्टकट पर्थ्यो। अहिले चाहिँ यत्रो घुमेर आउँदा चाहिँ हामीलाई गाह्रै हुन्छ, यहाँ पनि गाडी पाउन सकिन्न दिउँसोको टाइममा है।
वीर अस्पतालको आवास क्षेत्र, वायु सेवा निगम र जमलतिरबाट गाडी चढ्नुपर्ने महिला, अशक्त, वृद्ध वृद्धा, बालबालिका 1 किलोमिटर हिँडेर गाडी रोक्ने ठाउँसम्म पुग्दा कसलाई पो सजिलो होला। घुइँचो हुने ठाउँमा बिसौनी राख्दा जाम हुने होइन घट्छ र यात्रुले सहज रूपमा आवत जावत गर्न पाउँछन्। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।